कुनै पनि मान्छेलाई, कुनै पनि नागरिकलाई अपहरण गर्नु भनेको त्यो चाहिँ अपराध हो। त्यो उसको मानवीय कानुन, मानव अधिकार सबैको प्रचलित कानुनको पनि बरखिलाफ हो।
हजुर,
अब उम्मेदवारी दर्ता गर्न पाउने व्यक्तिको नैसर्गिक अधिकार हो। को व्यक्ति कुन पार्टीबाट चुनाव लड्ने, स्वतन्त्र लड्ने कि नलड्ने कि,
अधिकार हो। म कुन कुन राजनैतिक दलमा आस्था राख्छु भन्ने त्यो व्यक्तिको स्वतन्त्र आस्थाको कुरा हो।
त्यो आफ्नो कुरा हो, व्यक्तिको एकदम नितान्त निजी स्वतन्त्रताको कुरा हो। यसमा कसैले हस्तक्षेप गर्न, इन्टरफियर गर्न पाउँदैन। गर्छ भने त्यो उसको चाहिँ प्रचलित कानुनको पनि बरखिलाफ हुन जान्छ। यो त जजन्य अपराध भइहाल्यो नि अपहरण भन्ने कुरा त।
हजुर।
अब यसलाई त कानुनले एकदम हाम्रो प्रचलित कानुन अनुसार बढीभन्दा बढी कडाभन्दा कडा दण्ड सजाय दिनुपर्छ सरकारले अपहरण गर्छ भने। त्यो त अपराध भइहाल्यो नि, त्यसमा त अधिकारको कुरै छैन। अपराध गर्न कसैलाई छुट हुन्छ र?
हजुर,
होइन, त्यो त होइन, त्यो त अपराधै हो नि।
अपराध गर्ने छुट त कसैलाई रहन भएन नि, होइन?
अपहरणभन्दा ठुलो अपराध के हुन्छ?
अब यति बेला त फेरि सत्ता पक्षकै राजनीतिक दलहरूको नाम जोडियो, काङ्ग्रेसको नाम जोडियो, शङ्का त काङ्ग्रेसतर्फ मोडिएको छ अहिले।
अब होइन, जोडियो भने काङ्ग्रेस पनि को हो र? काङ्ग्रेस सत्तामा छ भन्दैमा काङ्ग्रेसलाई पनि जे गर्ने छुट छ र? के अरे कानुन संविधानभन्दा त माथि छैन नि।
छैन,
मानवाधिकारको त पालन सबैले गर्नै पर्छ नि।
गर्नुपर्छ।
अनि काङ्ग्रेस हो भन्दैमा काङ्ग्रेस पार्टीलाई त्यो छुट छ र? त्यो छुट दियो भने त के अरे प्रजातन्त्रै भएन। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी कसरी भयो?
राष्ट्रिय स्वतन्त्र पार्टी स्टन्टबाट जन्मिएको र स्टन्ट नै गर्ने राजनीतिक दल हो भनेर आरोप लगाइराखेका छन्। कतै यो अपहरणको पनि चुनावको बेलामा लोकप्रियता हासिल गर्नको निम्ति हामीदेखि चाहिँ विपक्षी दलहरू डराए, थरथर कामे, हामीलाई बन्धक बनाए भन्ने किसिमको भाष्य सिर्जना गर्नको निम्ति आफैले आफैलाई आक्रमण गर्ने अथवा आफ्नो उम्मेदवारलाई आफ्नै कार्यकर्ता लगाएर अपहरण गर्ने प्रयास पो भएको हो कि भनेर पनि प्रश्न उठाइराखेका छन् विपक्षीहरूले।
होइन, हो, के अरे रास्वपाले स्टन्टबाजी गरेको धेरै कुराहरूमा गरेको छ, अरू कुराहरू।
के हुन सक्छ सर यसमा?
तर अहिलेको कुरामा चाहिँ अब गरेको भने त त्यहाँ ईश्वरी प्रसादले छानबिन गर्छ, तथ्य तथ्य कुरा आउँछ, त्यहाँ मिडियाहरू छन्, यथार्थ वास्तविकता के भएको भन्ने कुरा त सबै खुल्छ नि।
खुल्छ।
खुलेका दिन त स्टन्ट गरेको कुरा थाहा पायो भने त उसलाई झन् प्रतिपादक हुन्छ। त्यसले गर्दाखेरि स्टन्ट सायद यो केसमा चाहिँ गरेको छैन कि जस्तो लाग्छ मलाई, नगरेको होला।
अबको अवस्थामा त
अहिले रवि लामिछाने अपराधी होइनन्, उनलाई ती आरोप लगाइएको छ सहकारी घोटालाको। आरोप लाग्नु भनेको के अरे आरोपित हुनु भनेको अपराधी हुनु होइन।
हजुर,
अब उनी सही छन् कि ठिक छन् कि निर्दोष छन् कि दोषी छन् भन्ने काम त्यो छुट्याउने काम अदालतले निरूपण गर्ला होइन।
अदालतले निरूपण गर्ला भोलिको दिनमा। हजुर।
त्यो अदालत अहिले त अदालतको न्यायिक प्रक्रियामा छन् उनी। अब भोलि उनी निर्दोष छन् भने अदालतले फैसला गर्छ, उनको पक्षमा त्यो हितकारी नै हुन्छ, उनमाथि लागेका आरोपहरूबाट उनी मुक्त हुन्छन् होइन। यो छानबिनको दायरामा छ। अब सायद अब के अरे अस्ति बुटबलबाट फेरि पोखरा लगिएको छ।
हजुर।
तर जति सकिन्छ प्रशासनले छिटो अनुसन्धान टुङ्ग्याएर छिटो मुद्दा दायर गरेदेखि राम्रो हुन्थ्यो, किनभने न्यायप्रति विश्वास पनि बढ्थ्यो।
चितवनमा त हामीले भिड जम्मा गरेर हुलुज्जत गरेर धेरै मान्छेले नाराबाजी गर्यौँ, अदालत झुक्यो। त्यो हुनाले अब पनि रवि लामिछानेको पक्षमा हामीले जनता उचालेर सडकमा ओर्लिएपछि, जनताहरूले आन्दोलन गरेपछि रविले यदि गल्ती गरेका छन् भने नि उनी छुट्छन्, छोड्नुपर्छ भन्ने किसिमको भाषा सिर्जना गर्न खोजेको त रास्वपाले
त्यो भ्रम छ भने त्यो उनीहरूको भ्रम मात्रै हो, त्यो हुँदैन।
होइन? त्यो हुन सक्छ रास्वपामा?
हेर्नुहोस्, अब किनभने चितवनमा उनी निर्दोष चाहिँ व्यक्ति हत्या दुष्टानमा उनलाई चाहिँ तथ्य र प्रमाणको आधारमा कुनै निर्दोष भेटेपछि अदालतले चाहिँ रिहा गरेको हो, कुनै भिडलाई हेरेर होइन। अदालतले भिडलाई हेरेर निर्णय गर्दैन, भिडलाई हेरेर निर्णय गर्दैन। यहाँ ठुला पार्टीका चाहिँ नेताहरू चाहिँ 5 लाख 10 लाख मान्छे उतारिदिन्छ, अनि त्यो त अदालत, त्यो त राज्य नै भएन, कानुनै भएन नि।
हजुर।
त्यसले गर्दा तथ्य र प्रमाणको आधारमा छुट्ने हो। तर उनीहरूको जो अहिले एउटा राजनीतिक नेतृत्वमा अलिकति परिपक्वता देखिएन यी भिडले गर्दाखेरि। सहकारीको कुनै पैसा रविले आफूले सही गरेर लिएको छैनन्, तर गोर्खा मिडियामा पैसा गएको छ सहकारीको।
छैन, गएको छ। रवि लामिछानेको हस्ताक्षरको प्रयोग भएको छैन, नागरिकताको प्रयोग भएको छैन, अफिसियल माइनुटको प्रयोग भएको छैन समेत भनेको छ,
होइन, पैसा लिने कुरा बसेन। र अब यहाँ अरू पनि तपाईँलाई के सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ क्यारे अहिले।
रविलाई लागेको छ।
अनि के अरे अहिले त उनको सम्पत्ति रोका पनि गरेको छ। उनले चाहिँ 10 वर्षमा चाहिँ 50 करोड जति कारोबार गरेका छन् होइन। भने त्यो सम्पत्तिको स्रोत के हो त? 50 करोड भनेको त ठुलो रकम हो होइन।
ठुलो रकम हो।
त्यो पैसा चाहिँ कहीँबाट दान दक्षिणा आउँदा पनि त त्यो दिने मान्छेको स्रोत हेर्नु पऱ्यो, त्यसले किन दियो होइन। चिठै पर्दा पनि त स्रोत हुन्छ, त्यसको कर ट्याक्स तिरेको हुन्छ।
भनेपछि रवि लामिछानेको खातामा 50 करोड भन्दा बढी पैसाको चलखेल भएछ होइन?
चलखल भयो भने त कहाँबाट आयो त्यो चाहिँ? अब उनीसँग चाहिँ आधिकारिक त्यसको चाहिँ व्हाइट मनी छ भने त कुनै आपत्ति भएन होइन। के अरे 50 करोड रुपियाँ हुँदैन, 10 वर्ष कारोबारै गर्दैन भन्ने कुरा होइन, 50 अरब पनि गर्छन्।
गोर्खा मिडिया नेटवर्कमा कार्यकारिणी समितिले सहकारीबाट अथवा कुनै संस्थाबाट पैसा ल्याएर मिडिया चलाउने भन्ने अफिसियल माइन्युट पनि देखिएन।
अब यो त होइन,
रवि लामिछानेले हस्ताक्षर पनि गरेनन्, उनको नागरिकता काहीँ बुझाएनन्, फोटो काहीँ बुझाएनन्, उनले औँठा छाप काहीँ लगाएनन् भन्न संसदीय छानबिन समितिले स्वीकारेको छ।
अब यो त एउटा पोखराको एउटा
त्यसको आधारमा रवि लामिछानेलाई दोषी भन्न मिल्छ कि मिल्दैन त अब?
होइन, एउटा के अरे पोखराको सहकारीको मात्रै कुरा भएन यहाँ। अब उनी उप के अरे बुटबलमा पनि सहकारीको कुरा आएको छ अस्ति लगे पनि, अब चितवनमा पनि सुन्छु, अनि हजुर पर्सामा छ, अनि काठमाडौँमा पनि छ भन्छन्।
पर्सामा पनि छ, त्यो त वीरगन्जको सहकारीको पनि नाम जोडिएको छ, काठमाडौँको स्वर्णलक्ष्मीको जोडिएको छ।
अब यो अब विरोधको लागि विरोध मात्रै गरेर अर्थ छैन। रवि दोषी छन् भने रविले सजाय पाउँछन्, त्यो आफ्नो ठाउँमा छ, उनको त्यो अलग्गै पाटो हो होइन।
हजुर,
के अरे सिङ्गो रास्वपाले त सहकारीमा मुछिएको छैन नि।
छैन।
अरू माननीयले जो अलिकति गैर राजनीतिक असंसदीय काम गरे भने त्यसले सानो एकपटक विषय गरिहाल्यो भनेर फेरि त्यसलाई चाहिँ विषयजनालाई चाहिँ के अरे अदालतमा तारिक धाउने, मुद्दा हाल्ने गर्नु पनि अराजनीतिक काम हो अर्को, त्यो पनि अराजनीतिक काम हो फेरि मुद्दा मामिला गर्नु पनि होइन।
हजुर।
जनताले विकल्प खोजिरहेका छन्, जनताले अब विकल्प खोजिरहेका छैनन् तर विकल्प पाइरहेका छैनन्। अब त्यस्तो विकल्पको कुनै दिन चाहिँ अलिकति कुनै नयाँ शक्ति आयो भने अब माओवादी एउटा वैकल्पिक होला भनेर 64मा प्रयोग गरे, त्यत्रो सिट पनि जिताए, तर माओवादीले पनि केही डेलिभरी गर्न सकेन। एमाले र कङ्ग्रेसकै बाटोमा चाहिँ उनीहरू चाहिँ उनीहरूकै पथबटनमा हिँडे, उनीहरू पनि सत्ताकै लागि मात्रै हिँडे, जनतालाई त केही डेलिभरी गर्न सकेनन्। त्यसले गर्दा
जनताको यो जनलहर एमाले र काङ्ग्रेसप्रति मात्रै लक्षित भइरहनु चाहिँ उनीहरूले राम्रो काम गरेर हो कि उनीहरूभन्दा अरू छैन, अरू यिनीहरूभन्दा पनि थर्ड क्लास भए खराब भयो भनेर हो सर?
अरू होइन, राम्रो काम गरेर होइन, यिनीहरूको विकल्पै अहिले दह्रो विकल्प देशव्यापी नेटवर्क भएको विकल्प देखिएन।
किन हो? यिनीहरूभन्दा नि अरू खराब भयो भन्ने पनि अर्थ हो यो।
जस्तो अब रास्वपा जस्तो आयो, सहरी एरियामा आयो, गाउँमा आएन होइन। अब एकदम अलिकति सोसियल मिडिया जसले चलाउँछ ओर्छ ती मान्छेहरूसँग मात्रै उनीहरूको चाहिँ सम्पर्क भयो, ती मान्छेको मात्रै जनमत देखियो होइन।
हजुर।
आम मान्छे छ नि तलदेखि माथि सबै तह तबकाका मान्छेहरूको त्यहाँ चाहिँ त्यो मोमेन्टमा पार्टिसिपेट हुनै सकेन।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। मेरो साथमा कुराकानीको निम्ति राजनैतिक विश्लेषक तथा परराष्ट्रविद गोपाल प्रसाई हुनुहुन्छ। उहाँसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको निकटमा रहेर, आसपासमा रहेर कुराकानी गर्छौँ। प्रसाई सर, स्वागत छ यहाँलाई।
नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीको जुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्षको उम्मेदवारलाई अपहरण गरियो भन्ने किसिमको खबरहरू आइराखेका छन्। के हो सर यो, अलिकति के बुझ्नु भएको छ?
मैले पनि एउटा अनलाइन मिडियामा यो कुरा पढेँ।
हजुर।
अब यो पढ्दाखेरि त्यहाँ अपहरण भएको छ, उनको ससुरा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ सभापति हुनुहुन्छ, उहाँलाई त्यो चाहिँ उहाँ नोमिनेसन फाइल गर्ने दिन थियो आज र नोमिनेसन फाइल गर्न जाने भएको हुनाले अपहरण गरिएको छ।
हजुर
40-50 जनाको ऊ हुल एउटा हुल आएर चाहिँ अपहरण शैलीमा लगियो भनेको छ। अब यसको आधिकारिकता के हो यो अब क्लियर भएको छैन, त्यहाँको स्थानीय प्रशासनले भन्नु पर्यो अथवा चाहिँ रासोपा भनेको छ।
हजुर। स्थानीय प्रशासनले हामीले खोज्दैछौँ भन्ने किसिमको तर्क दिएको छ।
तर जे भए पनि एउटा कुरा के भने कुनै पनि मान्छेलाई, कुनै पनि नागरिकलाई अपहरण गर्नु भनेको त्यो चाहिँ अपराध हो। त्यो उसको मानवीय कानुन, मानव अधिकार सबैको प्रचलित कानुनको पनि बरखिलाफ हो।
हजुर,
अब उम्मेदवारी दर्ता गर्न पाउने व्यक्तिको नैसर्गिक अधिकार हो। को व्यक्ति कुन पार्टीबाट चुनाव लड्ने, स्वतन्त्र लड्ने कि नलड्ने कि
अधिकार हो। म कुन कुन राजनैतिक दलमा आस्था राख्छु भन्ने त्यो व्यक्तिको स्वतन्त्र आस्थाको कुरा हो।
त्यो आफ्नो कुरा हो, व्यक्तिको एकदम नितान्त निजी स्वतन्त्रताको कुरा हो। यसमा कसैले हस्तक्षेप गर्न, इन्टरफियर गर्न पाउँदैन। गर्छ भने त्यो उसको चाहिँ प्रचलित कानुनको पनि बरखिलाफ हुन जान्छ। अब यो सत्य सत्य कुरा आइ नै हाल्छ, त्यसपछि मात्रै यसबारे केही भनौँला।
हजुर, यो भन्दै गर्दा त प्रश्न उठ्यो नि सर, लोकतन्त्रमा यस्तो हुन्छ, एउटा राजनीति गर्नको निम्ति उम्मेदवार बनेकै कारण, जनताको सेवा गर्नको निम्ति उम्मेदवार बनेकै कारण कोही व्यक्तिलाई अपहरण गर्ने यो किसिमको पनि हुन्छ भन्ने किसिमको प्रश्न उठ्यो।
यो त लोकतन्त्रै होइन नि, यो त अमानवीय कुरा भइहाल्यो नि। अपहरण गर्ने कि आफ्नो विचार चाहिँ कुनै पनि राजनीतिक विचारधारालाई चाहिँ अङ्गीकार गर्न सक्ने मान्छेको नितान्त निजी उसको अधिकारको कुरा हो। कुन पार्टीमा जाने, कुन विचारधारालाई अङ्गीकार गर्ने होइन, त्यो मान्छेको नैसर्गिक अधिकार हो। यो त लोकतन्त्रै होइन नि। यसलाई त लोकतन्त्रको भनियो भने त लोकतन्त्रको त बर्खिलाप हो यो सबै कुरा होइन।
हजुर, लोकतन्त्रमा अपहरण गर्नु हुँदैन, कसैलाई बन्धक बनाउनु हुँदैन, कसैको आस्थामाथि हस्तक्षेप गर्न हुन्न, होइन त?
होइन, हुँदैन। बन्धक बनाउने, अपहरण गर्ने भनेको त कुनै पनि तन्त्रमा पाइँदैन। हेर्नुहोस्, यो त एकदम घोर अमानवीय कुरा हो, कानुनको पनि घोर बर्खिलाप हो। यो त जजन्य अपराध भइहाल्यो नि अपहरण भन्ने कुरा त।
हजुर।
अब यसलाई त कानुनले एकदम हाम्रो प्रचलित कानुन अनुसार बढीभन्दा बढी कडाभन्दा कडा दण्ड सजाय दिनुपर्छ सरकारले अपहरण गर्छ भने। त्यो त अपराध भइहाल्यो नि, त्यसमा त अधिकारको कुरै छैन। अपराध गर्न कसैलाई छुट हुन्छ र
हजुर।
अपराध गर्ने छुट त कसैलाई रहन भएन नि, होइन?
छैन, त्यो अपराधै हो नि। अपहरणभन्दा ठुलो अपराध के हुन्छ?
अब यति बेला त फेरि सत्ता पक्षकै राजनीतिक दलहरूको नाम जोडियो, काङ्ग्रेसको नाम जोडियो, शङ्का त काङ्ग्रेसतर्फ मोडिएको छ अहिले।
अब होइन, जोडियो भने काङ्ग्रेस पनि को हो र? काङ्ग्रेस सत्तामा छ भन्दैमा काङ्ग्रेसलाई पनि जे गर्ने छुट छ र? के अरे कानुन संविधानभन्दा त माथि छैन नि, मानवाधिकारको त पालन सबैले गर्नै पर्छ नि।
छैन, गर्नुपर्छ।
अनि काङ्ग्रेस हो भन्दैमा काङ्ग्रेस पार्टीलाई त्यो छुट छ र? त्यो छुट दियो भने त के अरे प्रजातन्त्रै भएन। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी कसरी भयो? पक्कै पनि हेर्नु, काङ्ग्रेस भनेको पुरानो प्रजातान्त्रिक पार्टी हो। काङ्ग्रेसले यो यस्तो दुस्साहस गर्दैन। काङ्ग्रेसभित्र के अरे प्रजातन्त्रका लागि लडेका प्रजातान्त्रिक मूल्य मान्यता भएका मान्छेहरू छन्। कङ्ग्रेसका केही कार्यकर्ताहरूले केहीले गरे होलान्, तर सिङ्गो पार्टी नेपाली कङ्ग्रेसले गर्छ जस्तो लाग्दैन। र कुनै पनि प्रजातन्त्रलाई स्वीकार गर्ने शक्तिले यी यस्ता कुराहरूलाई सहयोग हुँदैन र स्वीकार गर्दैन। यो चाहिँ घोर अप्रजातान्त्रिक एउटा निरङ्कुशताको पराकाष्ठा हो अपहरण गर्ने भनेको।
हजुर, कतिजनाले के प्रसाई सर, राष्ट्रिय स्वतन्त्र पार्टी स्टन्टबाट जन्मिएको र स्टन्ट नै गर्ने राजनीतिक दल हो भनेर आरोप लगाइराखेका छन्।
तर यसमा
कतै यो अपहरणको पनि चुनावको बेलामा लोकप्रियता हासिल गर्नको निम्ति हामीदेखि चाहिँ विपक्षी दलहरू डराए, थरथर कामे, हामीलाई बन्धक बनाए भन्ने किसिमको भाष्य सिर्जना गर्नको निम्ति आफैले आफैलाई आक्रमण गर्ने अथवा आफ्नो उम्मेदवारलाई आफ्नै कार्यकर्ता लगाएर अपहरण गर्ने प्रयास पो भएको हो कि भनेर पनि प्रश्न उठाइराखेका छन् विपक्षीहरूले।
होइन हो, के अरे रास्वपाले स्टन्टबाजी गरेको धेरै कुराहरूमा गरेको छ, अरू कुराहरू।
के हुन सक्छ सर यसमा?
तर अहिले यो कुरामा चाहिँ अब गरेको भने त त्यहाँ स्थानीय प्रशासनले छानबिन गर्छ, तथ्य तथ्य कुरा आउँछ, त्यहाँ मिडियाहरू छन्, यथार्थ वास्तविकता के भएको भन्ने कुरा त सबै खुल्छ नि।
खुल्छ।
खुलेका दिन त स्टन्ट गरेको कुरा थाहा पायो भने त उसलाई झन् प्रतिपादक हुन्छ। त्यसले गर्दाखेरि स्टन्ट सायद यो केसमा चाहिँ गरेको छैन कि जस्तो लाग्छ मलाई, नगरेको होला। बरु समाचारमा अलिकति केही समय केही अलिकति तोडमोड भएको होला, केही चाहिँ तथ्य सत्य पूर्ण रूपमा नआएको होला, जति जे तथ्य छ त्यो नआएको होला। तर यस्तो कुरामा स्टन्टबाजी गर्दा त त्यो भोलि एक्सपोज भएका दिन त रास्वपाको लागि त धेरै नै प्रतिपादक ठहरिन्छ नि त यस्ता कुराहरू।
हजुर, आफै सिधिन दिन आउँछ होइन यस्तो आफैले आफ्नो।
आफै सिद्धिन्छ। पोलिटिकल कुरामा स्टन्टबाजी गरेर यो त अपहरण भनेको त जजन्य कुरा हो नि, हो।
हजुर,
पोलिटिकल इस्युहरूमा स्टन्टबाजी गर्न सक्छ, त्यो त अपराध हो, जजन्य अपराध नि, अपराध मात्रै हो र जजन्य अपराध हो नि,
यो सङ्गठित अपराधै रहन्छ नि अपहरण भनेको त होइन फेरि। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेको नहुन सक्छ होइन?
नहुन सक्छ। अब यति
कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बन्धक बनाउनको निम्ति, तर्साउनको निम्ति विपक्षीले गर्यो भन्ने आशय हजुरको पनि हो?
होइन, विपक्षीले पनि गरे म भन्दिनँ, अब कसले गर्यो होइन। अब अहिले चाहिँ अनुसन्धानकै क्रममा होला, छानबिन होला।
हजुर
अब उनका केही स्थानीय परिस्थिति पर्दा त्यहाँ केही कुरा छ कि होइन, त्यो कुरा तथ्य तथ्य नआइकन अब थाहा हुन्छ नि एक दुई दिनमा त यो कुरा त।
हजुर
अब अहिले तुरन्त एउटा भर्खर एउटा अनलाइनमा पढेँ, अरू त्यसमा चाहिँ अरू मिडियाले कसरी कभरेज गर्छन् के गर्छन् त्यसबाट पनि धेरै कुरा अनुमान गर्न सकिन्छ होइन।
हजुर,
अब ठुला पार्टीले त अहिले एउटा दुर्गम ठाउँको एउटा सानो चाहिँ तल्लो लेभलको एउटा जनप्रतिनिधिलाई अपहरण गरेर राष्ट्रिय राजनीतिमा यस्ता ठुला पार्टीहरूले त केही पाउने होइनन्, उल्टै बदनामी मात्रै हुन्छ।
होइन,
त्यसले गर्दा नि ठुला पार्टीको पनि हात छ भनेर अहिले नभनौँ
हजुर, होइन कति हुन्छ नि त विपक्षी दलहरूका अराजक भिडहरू पनि हुन्छ, कार्यकर्ताहरू पनि हुन्छ, ढुङ्गा हान्ने खुकुरी हान्ने किसिमको चलनहरू पनि देखेकै हो।
होइन, हुन्छ सानोतिनो लोकल स्तरमा होइन, अराजकको भिड पनि हुन्छ, ठुला दललाई बदनाम हुन्छ, धेरै धेरै प्रकारका हुन्छन् पार्टीमा, धेरै प्रकारका हुन्छन्। एउटा चाहिँ अराजकको भिड पनि हुन्छ, उनको पारिवारिक त्यहाँ चाहिँ बाबु छोरीको केही चाहिँ अरू नै समझदारी थियो कि अरू चाहिँ केही कुराहरू चाहिँ विमेल थियो र त्यसलाई चाहिँ पोलिटिकलाइज गरेको हो कि बा, ती पनि कुराहरू हुन्छ नि, धेरै कुराहरू हुन्छन्, त्यो धेरै कुरा हुन्छ।
हजुर, भनेपछि यहाँ शङ्का गर्ने ठाउँहरू धेरै ठुलो बाँकी रह्यो है।
अब योलाई अहिले चाहिँ अब सामान्य रूपमा न्युजमा आएको हुनाले त्यसलाई सामान्य रूपमा लिउँ, यसको अनुसन्धानको पाटोले बताउँछ नि सबै कुरा के भएको भनेर त।
हजुर, अब तपाईँको अन्तरात्माले चाहिँ के भन्छ सर यो बारेमा?
अब मैले भर्खर एउटा त अनलाइनमा पढेँ, हेर्नुहोस्, अहिले त मेरो केही भन्दैन, यो एउटा प्लेन न्युज आएको छ।
हजुर
अब यसमा म यति भन्छु कि तथ्य तथ्य कुरा हो, त्यहाँको स्थानीय प्रशासनले छानबिन गरेर कुरा ल्यायो, जनताले जान्न पाउनुपर्छ चुनावको मुखमा आएर। किन चाहिँ यो चाहिँ यसले गर्दा रास्वपालाई पनि फाइदा गर्छ, तथ्य कुरा आयो भने अरू पार्टीहरूलाई पनि फाइदा गर्छ होइन, जनताले तथ्य कुरा जान्नु पनि पाउनुपर्छ। किन भोलि यो एउटा सानो चाहिँ कुनै वार्डको लेभलको अपहरण होलाई मात्रै नभनौँ, यो चाहिँ भोलि चाहिँ चुनावमा चाहिँ एउटा आपराधिक गतिविधि गर्ने त्यो आपराधिक तत्त्वलाई चाहिँ यसले चाहिँ प्रोत्साहन गर्छ नि त यस्ता कुराले। भोलि चाहिँ स्थानीय चुनाव हुन्छ, के अरे उसको प्रतिनिधि सभाको चुनाव हुन्छ, यी चुनावमा पनि अपराधीहरू हाबी हुन्छन् अनि अपराधीको मनोबल बढ्छ। त्यसले गर्दाखेरि अपराधलाई त नियन्त्रण गर्न सुरुदेखि नै जडैदेखि उखल्नुपर्छ र यो चाहिँ अहिले नै यसलाई एकदम गम्भीरतापूर्वक प्रशासन लिएर यसको छानबिन गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर, जस्तो कि सर रवि लामिछाने पनि त करिब एक महिनादेखि प्रहरी हिरासतमा छन्, उनको पनि अहिलेसम्म कुनै अपराध साबित गर्न सकेको अवस्था पनि छैन, प्रहरीले सरकारी वकिलले अभियोजन दर्ता गर्न पनि सकेका छैनन्, तर पूर्व र पश्चिम, उत्तर र दक्षिण उनलाई चाहिँ घुमाघुमै गर्ने अवस्था देखियो। यो हुँदै गर्दा त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि कति नियोजित रूपले पूर्वाग्रही रूपले लाग्यो कि भनेर पनि त जनताले शङ्का गर्ने ठाउँ पायो नि त अबको अवस्थामा त।
हेर्नु, अब हेर्नुहोस्, अहिले रवि लामिछाने अपराधी होइनन्, उनलाई चाहिँ आरोप लगाइएको छ सहकारी घोटालाको। आरोप लाग्नु भनेको के अरे आरोपित हुनु भनेको अपराधी हुनु होइन।
हजुर,
अब उनी सही छन् कि ठिक छन् कि निर्दोष छन् कि दोषी छन् भन्ने काम त्यो छुट्याउने काम अदालतले निरूपण गर्ला होइन।
अदालतले निरूपण गर्ला भोलिको दिनमा। हजुर।
त्यो अदालत अहिले त अदालतको न्यायिक प्रक्रियामा छन् उनी। अब भोलि उनी निर्दोष छन् भने अदालतले फैसला गर्छ, उनको पक्षमा त्यो हितकारी नै हुन्छ, उनमाथि लागेका आरोपहरूबाट उनी मुक्त हुन्छन् होइन। छानबिनको दायरामा छ। अब सायद अब के अरे अस्ति बुटबलबाट फेरि पोखरा लगिएको छ, तर जति सकिन्छ प्रशासनले छिटो अनुसन्धान टुङ्ग्याएर छिटो मुद्दा दायर गरेदेखि राम्रो हुन्थ्यो, किनभने न्यायप्रति विश्वास पनि बढ्थ्यो।
हजुर। हजुर।
अपराध न्याय ढिलो गर्नु भनेको चाहिँ न्याय मर्नु बराबर हो भनिन्छ नि होइन। र न्याय चाहिँ छिटो पाएदेखि समाजलाई पनि उनलाई पनि सबैलाई राम्रो हुन्थ्यो।
हजुर। जस्तो कि यो भन्दै गर्दा नि सर, यति बेला रवि लामिछानेको समर्थकहरू सडकमा छन्, करिब करिब एक महिना हुन लाग्यो, बेला बेलामा सडकमा ओर्लने, आन्दोलन गर्ने, रवि लामिछानेलाई छुटाउन उनीहरूले हरदम प्रयास गरिराखेको हामीले देखिराखेका छौँ। धेरैजनाले त यो भिडलाई पनि अराजक भिड भनेको छ।
हो नि, त्यो किन अराजक भिड हो, किनभनेदेखि उनी न्यायिक प्रक्रियामा छन् अहिले।
अराजक हो यो।
न्यायालयलाई प्रभाव पार्न भिडले न्यायालयलाई प्रभाव पार्दैन, न्यायालयले तथ्य र प्रमाणको आधारमा फैसला गर्ने हो होइन।
अनि रवि लामिछानेमाथि अन्याय भएर नि त सर, कार्यकर्ताहरू त त्यो भन्दैछन्।
होइन, अन्याय कसरी सुन्नुहोस्, यही रवि लामिछानेलाई चाहिँ के अरे पहिला चितवनमा चाहिँ उसको के अरे त्यो आत्महत्या दुसारमा चाहिँ अदालतले फैसला गरेको होइन।
शालिग्राम पुडासैनीको केसमा पक्रियो, न्युज 24को न्युज रुमबाट।
पक्रियो त अनि अदालतले त होइन, पुलिस प्रशासनले प्रशासन पूर्वाग्रही हुनसक्छ, तर न्यायालय पूर्वाग्रही हुँदैन नि। न्यायालयले त उनलाई त के अरे सफाइ दियो, बाई इज्जतले रिहा गरो नि त। त्यो न्यायालय स्वतन्त्र न्यायालयको चाहिँ पहिचान हो कि होइन?
रवि लामिछानेलाई त्यति बेला दोषी साबित गरेनन्।
अहिले गरेन, किन न्यायालयले उनलाई फैसला गर्यो, उनको पक्षमा उनलाई सफाइ दियो, उनी निर्दोष छन् भन्ने कुरा प्रमाणित गर्यो भने अहिले पनि त्यही अदालत हो, अहिले पनि निर्दोष छन् भने उनलाई अदालतले फैसला गर्छ
हजुर। तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यो मान्न तयार छैन नि। यहाँ उहाँहरूले त के भाष्य सिर्जना गरिसक्नुभयो भने, के भन्दै हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कति व्यक्तिहरूले यहाँ चाहिँ नियम कानुन पनि बिकेको उदाहरणहरू छन्, योभन्दा अगाडि अदालतहरू बिकेको उदाहरणहरू छ, कतै हाम्रा सभापतिज्यूलाई चाहिँ सिधै हाल्ने पो कि पूर्वाग्रही हुने हो कि भनेर उहाँहरूको आशंका छ सर।
होइन। एउटा कुरा तपाईँलाई होइन, उहाँलाई एउटा कुरा तपाईँलाई पनि याद होला सबैलाई, जब उहाँ गृहमन्त्री हुँदा के अरे कान्तिपुरको चाहिँ मालिक जो हुनुहुन्छ कैलाश लोहिया, उहाँलाई पक्राउ गर्दाखेरि उहाँले के भन्नुभयो थियो भने गृह मन्त्रालयले पक्र्ने पनि होइन, छोड्ने पनि होइन, अदालतले पक्र्ने हो, अदालतले छोड्ने हो, छोड्ने हो, अदालतको आदेशमा पक्रिएको भनेको छ।
हजुर। कैलाशी रोहिया।
भनेदेखि अहिले पनि त अदालतको आदेशमा पक्रिएको त अदालतले छोड्ने हो भने
आफूलाई पर्दाखेरि चाहिँ अदालतले गर्यो भन्ने, अनि आफूलाई कसैले गर्यो भने चाहिँ व्यक्ति केन्द्रित हुने प्रवृत्ति देखियो होइन त्यसो भए।
गरौँ भन्ने, अनि अरूले गर्दा व्यक्ति गरौँ भन्ने, त्यसले गर्दाखेरि अनि यो न्यायिक प्रक्रियालाई प्रभावित पार्नलाई भिड जम्मा गरेर अब भिडको पछि लागेर फैसला गर्ने हो भने त भोलि यहाँ ठुला पार्टीले त जे गरे नि हो, उनीहरूसँग त भिड धेरै छ, भोलि एमाले चाहिँ 5 लाख मान्छे उतारिदिन्छ, के त्यो 5 लाखको भिडलाई हेर्ने? काङ्ग्रेसले उतार्देला?
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यति सामान्य ज्ञान पनि थिएन होला त सर?
यो हेर्नुहोस्, यो होइन ज्ञान थियो होला, तर होइन उनीहरूले
ज्ञान थियो होला नि त, यहाँ केही न केही रविमाथि सिद्ध्याउने षड्यन्त्र भएको शङ्का भएको हो नि त यहाँ त।
चितवनको जस्तै भिड चितवनमा न्यायिक प्रक्रियालाई टेकेर प्रमाणको तथ्यको आधारमा अदालतले फैसला गरेको थियो होइन। त्यो आत्महत्या दुसानमा उनीहरूले त्यहाँ भिड जम्मा गरेको भरले अदालतले हाम्रो पक्षमा फैसला गर्यो, भिड जम्मा गरेपछि यहाँ हाम्रो पक्षमा फैसला हुन्छ भन्ने सोचेर गरे भने त्यो एकदम उनीहरूको चाहिँ के भन्नु त्यसलाई चाहिँ मन्दबुद्धि हो होइन।
हजुर। हजुर।
तर अब पक्कै पनि
भनेपछि चितवनमा त हामीले भिड जम्मा गरेर हुलुज्जत गरेर धेरै मान्छेले नाराबाजी गऱ्यौँ, अदालत झुक्यो, त्यो हुनाले अब पनि रवि लामिछानेको पक्षमा हामीले जनता उचालेर सडकमा ओर्लिएपछि, जनताहरूले आन्दोलन गरेपछि रविले यदि गल्ती गरेका छन् भने नि उनी छुट्छन्, छोड्नुपर्छ भन्ने किसिमको भाषा सिर्जना गर्न खोजेको त रास्वपाले
त्यो भ्रम छ भने त्यो उनीहरूको चाहिँ भ्रम मात्रै हो, त्यो हुँदैन।
होइन? त्यो हुन सक्छ रास्वपामा?
हेर्नुहोस्, अब किनभने चितवनमा उनी निर्दोष चाहिँ व्यक्ति हत्या दुसानमा उनलाई चाहिँ तथ्य र प्रमाणको आधारमा कुनै निर्दोष भेटेपछि अदालतले चाहिँ रिहा गरेको हो, कुनै भिडलाई हेरेर होइन। अदालतले भिडलाई हेरेर निर्णय गर्दैन, भिडलाई हेरेर निर्णय गर्ने यहाँ ठुला पार्टीका चाहिँ नेताहरू चाहिँ 5 लाख 10 लाख मान्छे उतारिदिन्छ, अनि त्यो त अदालत त्यो त राज्य नै भएन, कानुनै भएन नि।
हजुर।
त्यसले गर्दा तथ्य र प्रमाणको आधारमा छुट्ने हो। तर उनीहरूको जो अहिले एउटा राजनीतिक नेतृत्वमा अलिकति परिपक्वता देखिएन यी भिडले गर्दाखेरि। हो, के अरे कानुनी उपचार खोज्नु मान्छेको नैतिक अधिकार हो, राम्रोभन्दा राम्रो उनले कानुनी उपचार गरिरहेछन्, अदालतको एउटा फैसला आइ नै हाल्छ ढिलो छिटो जे छ होइन।
जस्तो कि सर राष्ट्रिय, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समितिले छानबिन गर्यो, त्यसको छानबिन प्रतिवेदन पनि सार्वजनिक भइसकेका छन्, मिडियामा छरपष्ट भइसकेको अवस्था छ।
तर भिड
जुन मौजुदा सबुत प्रमाणहरूको आधारमा तपाईँको व्यक्तिगत विश्लेषणमा, तपाईँ अब परराष्ट्रविद पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा धेरैवटा नजिरहरूलाई देख्नुभयो होला, बुझ्नुभयो होला, रवि लामिछानेलाई संसदीय छानबिन समितिले जुन प्रतिवेदन सार्वजनिक गर्यो, जति अनुसन्धान गर्यो, त्यो अनुसन्धान प्रतिवेदनको आधारमा उनीहरूले देखाएका सबुत प्रमाणको आधारमा रवि लामिछानेलाई दोषी भन्ने आधार बाँकी रह्यो कि रहेन?
हेर्नु, त्यो प्रतिवेदनले दुईटा कुरा भनेको छ।
हजुर,
एउटा कुरा, सहकारीको कुनै पैसा रविले आफूले सही गरेर लिएको छैन, तर गोर्खा मिडियामा पैसा गएको छ सहकारीको।
छैन, गएको छ। रवि लामिछानेको हस्ताक्षरको प्रयोग भएको छैन, नागरिकताको प्रयोग भएको छैन, अफिसियल माइनुटको प्रयोग भएको छैन समेत भनेको छ,
पैसा लिने कुरा भएको छैन। र अब यहाँ अरू पनि तपाईँलाई के सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ क्यारे अहिले।
रविलाई लागेको छ।
अनि के अरे अहिले त उनको सम्पत्ति रोका पनि गरेको छ। उनले चाहिँ 10 वर्षमा चाहिँ 50 करोड जति कारोबार गरेका छन् होइन भने त्यो सम्पत्तिको स्रोत के हो त? 50 करोड भनेको त ठुलो रकम हो होइन।
ठुलो रकम हो।
त्यो पैसा चाहिँ कहीँबाट दान दक्षिणा आउँदा पनि त त्यो दिने मान्छेको स्रोत हेर्नु पर्यो, त्यसले किन दियो होइन। चिठै पर्दा पनि त स्रोत हुन्छ, त्यसको कर ट्याक्स तिरेको हुन्छ।
भनेपछि रवि लामिछानेको खातामा 50 करोड भन्दा बढी पैसाको चलखेल भएछ होइन?
चलखल भयो भने त कहाँबाट आयो त्यो चाहिँ? अब उनीसँग चाहिँ आधिकारिक त्यसको चाहिँ व्हाइट मनी छ भने त कुनै आपत्ति भएन होइन। के अरे 50 करोड रुपियाँ हुँदैन, 10 वर्ष कारोबारै गर्दैन भन्ने कुरा होइन, 50 अरब पनि गर्छन्, तर त्यसको चाहिँ अब के अरे उयो होला नि त होइन, स्रोत खोल्नु पर्यो होइन, वैधानिकता हुनु पर्यो, त्यति मात्रै कुरा हो।
हजुर, स्रोत खोल्नु पर्यो। हजुर
के अरे रवि लामिछानेले कारोबारै गर्न पाउँदैन, उसले चाहिँ 50 करोड व्यापारै गर्न पाउँदैन, आफ्नो कामै गर्न पाउँदैन भन्ने कुनै त ऊ होइन, ऊ पनि यो देशको नागरिक पनि हुन्।
हजुर
त्यसले गर्दाखेरि उनको छानबिन हुँदैछ। अब अरू पनि त्यो मुद्दा छन्। अब एउटा मुद्दामा उनले सहकारीबाट पैसा ल्याएको देखिएन, उनी त्यहाँ चाहिँ 15% सेयरको मालिक त देखियो, त्यो सेयर बेचे होइन।
हजुर
15%को सेयरको मालिक देखियो भने सेयर किन उनलाई ती सेयर दियो त? अब ती सबै कुराहरू चाहिँ के अरे अदालतले सबै प्रमाण हेरेर निर्णय गर्छ। अब यी कुरा चाहिँ अहिले यो पूर्ण चाहिँ अदालतको विषयवस्तु कानुनको भएको हुनाले यसमा यही हुन्छ, यही हुनुपर्छ भनेर
हजुर। होइन, तपाईँको अहिलेसम्मको सबुत प्रमाणलाई हेर्दै गर्दा तपाईँले नै भन्नुभयो नि, गोर्खा मिडिया नेटवर्कमा कार्यकारिणी समितिले सहकारीबाट अथवा कुनै संस्थाबाट पैसा ल्याएर मिडिया चलाउने भन्ने अफिसियल माइन्युट पनि देखिएन, रवि लामिछानेले हस्ताक्षर पनि गरेनन्, उनको नागरिकता कहीँ बुझाएनन्, फोटो कहीँ बुझाएनन्, उनले औँठा छाप कहीँ लगाएनन् भन्न संसदीय छानबिन समितिले स्वीकारेको छ।
अब यो त होइन, अब यो त एउटा पोखराको एउटा
त्यसको आधारमा रवि लामिछानेलाई दोषी भन्न मिल्छ कि मिल्दैन त अब?
होइन, एउटा के अरे पोखराको सहकारीको मात्रै कुरा भएन यहाँ। अब उनी उप के अरे बुटबलमा पनि सहकारीको कुरा आएको छ अस्ति लगे पनि, अब चितवनमा पनि सुन्छु, अनि हजुर पर्सामा छ, अनि काठमाडौँमा पनि छ भन्छन्।
पर्सामा पनि छ, त्यो त वीरगन्जको सहकारीको पनि नाम जोडिएको छ, काठमाडौँको स्वर्णलक्ष्मीको जोडिएको छ।
अब यो अब यी सबै सहकारीमा त संसदीय समितिले छानबिन गरेको मलाई लाग्दैन।
29वटा सहकारी माथि गर्यो सर, 29वटा सहकारीमाथि गरेर सबै सहकारीमा करिब 5वटा सहकारीमा रवि लामिछानेको नाम मुछेर त्यहाँका ऊहरू गोर्खा मिडिया नेटवर्कमा आएका सबै डिटेलहरू निकालेको छ संसदीय छानबिन समितिले।
अनि त्यसले गर्दाखेरि
सबै सहकारीमा रवि लामिछानेको हस्ताक्षर, नामको प्रयोग भयो, नाम ठाउँ ठाउँमा देखिए पनि रवि लामिछानेको हस्ताक्षर, सिग्नेचर, नागरिकता केही पनि प्रयोग नभएको कारण यही रवि लामिछाने हो भन्ने आधार देखिएको छैन।
तर अब पैसा चाहिँ के अरे आएको छ। अब यो चाहिँ के अरे अदालतले चाहिँ सबै सूक्ष्म विश्लेषण गरेर तथ्य र प्रमाणको आधारमा, पुराना नजिरको आधारमा, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन कानुनको आधारमा निर्णय गर्छ।
हजुर,
त्यसले गर्दाखेरि अदालतको निर्णय आइजालसम्म पर्खिनुपर्छ। अहिले न्यायिक उनी छानबिनकै प्रक्रियामा छन्। अहिलेसम्म अदालतले उनीपट्टि गभर्मेन्टले अझ मुद्दा चलाइसकेको छैन होइन, छानबिनै गर्दैछ।
सकेको छैन।
अब छानबिन कसरी गर्छ र मुद्दा उनीमाथि जब चार्ज लाग्छ त्यसपछि अदालतमा बहस हुन्छ, बहस भएपछि आएपछि मात्रै यसमा चाहिँ यो भएको भन्ने अदालतले क्लियर गर्छ। अहिले चाहिँ अदालतमा ऊ भएको छानबिनकै क्रममा भएकाले यसलाई प्रभाव तुल्याउन म यो हुन्छ त्यो हुन्छ यो छन् भनेर भन्नु उपयुक्त ठान्दिनँ।
हजुर, जस्तो कि रवि लामिछानेलाई छुटाउनको निम्ति सडकमा ओर्लिएका 20 भन्दा बढी माननीय ज्यूहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समितिका कार्यकर्ताहरूमाथि पनि यति बेला सर्वोच्च अदालत काठमाडौँमा उनीहरू विरुद्ध चाहिँ अदालतको अवहेलना सम्बन्धी मुद्दा परेको छ। यो मुद्दालाई जायज मान्नुहुन्छ कि यसलाई पनि प्रतिशोध हो कि भन्ने सर?
हेर्नु यो अब यसो छ, म के भन्छु भने अब यो यसमा अघिसम्म रवि लामिछानेले एकजना मात्रै दोषी हुन्, दोष लागेको थियो, आरोप लागेको थियो, पार्टीभित्र त सिङ्गो पार्टी थियो।
धेरैजनाले त प्रतिशोधै हो भनिराखेका छन्, आरोप लागेका थिए।
अब अहिले पार्टीको अध्यक्ष भएको हुनाले, संसदीय दलको नेता भएको हुनाले उनलाई छुटाउन उनका माननीय पार्टीका माननीयहरू सडकमा उत्रिए। अब यो नउत्रेको भए राम्रो हुन्थ्यो, किन राजनीति भनेको मूल्य मान्यता नैतिकतामा चल्ने कुरा हो। उत्रेर नाराबाजी गरे पनि हरेक कुरामा अदालतमा जानु राम्रो होइन।
होइन।
यसले त राजनीतिक अभ्यास संस्कार बसाउने कुरा हो नि। त्यो नगरेको भए राम्रो हुन्थ्यो हेर्नुहोस्, तर उनीहरूले गरे भनेमा यसलाई चाहिँ अदालतमै गएर चाहिँ मुद्दै हाल्नुपर्ने अब थिएन हेर्नुहोस्। राजनीतिमा त यहाँ कति कति कतिले माओवादीले कति गरेको छ, कता कता आरोप लागेको छ होइन।
हजुर।
अब चाहिँ अस्ति मात्रै प्रचण्डले चाहिँ हेर्नुहोस् यो ओलीको के अरे चिन भ्रमण चाहिँ इन्डिया विरुद्ध चाहिँ चाइनिज कार्ड हो भनेर बोले। अब एउटा देशको नागरिक, एउटा देशको पूर्व प्रधानमन्त्री भएको हुनाले यो उनीमाथि लगेको गम्भीर आरोप हो नि होइन।
आरोप हो।
अब यसलाई के मुद्दा हाल्दै जाने त अरू देशमा अब मुद्दा लाग्छ। एउटा कुनै सरकार प्रमुखको चाहिँ एउटा देशको भिजिट हुँदाखेरि अर्को देशको चाहिँ विरुद्ध फलानु देशको कार्ड हो भन्छ भने मुद्दा लाग्छ प्रचण्डलाई। तर यो राजनीतिक विषयवस्तु भएकाले हरेक कुरामा मुद्दा मामिला हाल्दै लानु त ठिक होइन। यो त राजनीतिक संस्कार बसाउने हो। ती माननीयलाई पनि म के भन्छु भने उनीहरूले नगर्नुपर्ने काम गरे, एउटा असंसदीय काम गरे होइन, न्यायिक प्रक्रियालाई
सडकमा ओर्लिनु चाहिँ असंसदीय, के भन्छ, असंवैधानिक कदम भयो नि त यो।
असंसदीय काम गरे, असंसदीय भन्छु म होइन। तर यसको मतलब उनलाई मुद्दा हालेर चाहिँ फेरि विवादमा ल्याउनु, फेरि ऊ ल्याउनु कुरा जरुरी थिएन, आवश्यकता थिएन। त्यो एउटा राजनीतिक इस्यु थियो। जनतामा एवेरनेस आएपछि, जनतामा चेतना आएपछि यस्ता कुराका चाहिँ आफै फिल्टर हुँदै जान्छन् होइन, आफै मूल्य मान्यता बस्दै जान्छ। यो त राजनीतिक अभ्यासै सिकाउने कुरा हो नि होइन।
हजुर।
यो अर्को पटकदेखि सायद अहिले अब भन्नु भने अर्को कुनै मान्छेलाई चाहिँ यसरी मुद्दा लाग्यो भने त्यही राजसभाका मान्छेहरू अदालतमा गएर बाटामा गएर नाराबाजी गर्दैनन्, किन उनीहरूले हिजो गरे, हामीले यो कुरा
गर्दैन। गऱ्यो भने पनि यिनीहरू संस्कार नभएकाहरू भनेर गाली गर्नु फेरि।
गरे, अब गर्नु थिएन भने अहिले उनीहरूले करेक्सन गर्न थाले नि, यो हामी गलत रहेछौँ भने त उनीहरूलाई अनुभूति भयो नि। अब अनुभूति भइसकेपछि त्यही नै उनीहरूलाई सजाय भयो। अब फेरि अदालतमा गएर मुद्दा मामिला गर्ने, ऊ गर्ने, उनीहरूलाई चाहिँ फेरि मानहानिको मुद्दा लाउने भनेपछि चाहिँ राम्रो होइन। त्यो राजनीति भनेको त अभ्यास पनि हो नि।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूमाथि यो अदालतको मानहानिको मुद्दा हाल्नु व्यर्थ होइन, नहालेको भए हुन्थ्यो होइन त?
नहालेको हुन्थ्यो त, किनभने यसले एउटा राजनीतिक अभ्यासबाट जाने कुरा हो नि।
भनेपछि कति मान्छेहरू त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँनिर गल्ती गर्दो रहेछ र प्रहार गरौँ भनेर पर्खेर पनि बसेका रहेछन्, त्यो देखियो नि त।
त्यस्ता मान्छे के होलान्, तर अब त्यो त होइन, त्यस्ता मान्छे त होलान्, राजनीतिमा विरोधी समर्थक हुन्छन् उनका। जेसुकै रवि लामिछानेले जे बोले पनि भगवान् जस्तो ठानेर सही गर्ने मान्छे पनि छन्, उनले जे बोले पनि विरोध गर्ने पनि छन्।
छन्।
तर विरोधको लागि विरोध मात्रै गरेर अर्थ छैन। रवि दोषी छन् भने रविले सजाय पाउँछन्, त्यो आफ्नो ठाउँमा छ, उनको त्यो अलग्गै पाटो हो होइन।
हजुर।
के अरे सिङ्गो रास्वपाले त सरकारीमा मुछिएको छैन नि।
छैन।
अरू माननीयले जो अलिकति गैर राजनीतिक असंसदीय काम गरे भने त्यसले सानो एकपटक विषय गरिहाल्यो भनेर फेरि त्यसलाई चाहिँ विषयजनालाई चाहिँ के अरे अदालतमा तारिक धाउने, मुद्दा हाल्ने गर्नु पनि अराजनीतिक काम हो अर्को, त्यो पनि अराजनीतिक काम हो फेरि मुद्दा मामिला गर्नु पनि होइन।
हजुर।
यही कुरा लिएर भोलि जनतामा चाहिँ आजादी हुन्छ है।
हजुर।
हिजो चुनावमा
अब यति बेला त माओवादी केन्द्रले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहितका मुद्दासहित अहिलेका वर्तमान सरकारले जनताको हितको निम्ति काम गरेन भनेर मङ्सिरभित्रमै ठुलो बृहत रूपमा जनप्रदर्शनी, आफ्नो शक्ति प्रदर्शन गर्ने, आन्दोलन सुरु गर्ने भन्ने किसिमको चर्चाहरू पनि आइरहेको छ। सर, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हो छ। अब हेर्नु, आन्दोलन त अहिले सबैले आन्दोलन गर्ने भनिरहेछन्।
बिचमा यो केही समय चाहिँ आन्दोलनहरू भएको थिएन, जनताले शान्तिको सास फेर्न पाएका थिए, फेरि आन्दोलन सुरु भयो, यो किन हो सर?
अनि होइन अहिलेको आन्दोलन बेतुको आन्दोलन, आन्दोलनको बेतुको आन्दोलन, कुनै आन्दोलनको उपयोगिता सान्दर्भिकता के को लागि आन्दोलन गर्ने त?
एकअर्का आफ्नै
ल अब जब यहाँ ठुलो यत्रो महँगी बढेको छ हेर्नुहोस्, मुलुक आर्थिक सङ्कटमा जाँदैछ, कसैले महँगी बढो, महँगीको विरुद्ध चाहिँ आन्दोलन गरौँ भन्छ, जनता महँगी बढेको छ, मान्छे चाहिँ बेरोजगार छन्, मान्छे चाहिँ शान्ति सुरक्षाको चाहिँ ल एन्ड अर्डर मेन्टेन भएको छैन, यी कुरा त कसैले उठाउँदैन।
हजुर।
अब यो राजनीतिक विषयवस्तु लिएर होइन यहाँ चाहिँ महँगी हेर्नुहोस् न, तपाईँको चाहिँ के अरे कति पर्सेन्टको दरले, 100%को दरले महँगी बढिरहेछ।
उठाउँदैन।
आज चाहिँ एउटा
आन्दोलनको विषयवस्तु जे भए पनि अप्रत्यक्ष रूपमा यसको स्वार्थ चाहिँ कुर्सी देखियो होइन सर अहिलेको चाहिँ?
कुर्सी देख्यो नेपालको राजनीतिमा त त्यही हो, सत्तामा कसरी पुग्ने। अघि मात्रै प्रचण्ड उहाँ भन्दै हुन्थ्यो हामीसँग जादुई अङ्क छ, अब यो सरकार गएपछि केही चिन्ता लिनु पर्दैन, हाम्रै सरकार बन्ने हो भनेर घुमाइ फिराइ चाहिँ त्यही सरकारमा कसरी पुग्ने होइन, कसरी सत्तामा पुगिसकिन्छ। जनताका यता यता समस्या छन् होइन, यी त छैनन्।
हजुर।
अनि यता यता ती विवादका कुराहरू छन्, देशमा भ्रष्टाचार छन्, नीतिगत संस्थागत भ्रष्टाचार भइसकेको छ, यसमा त कसैको ध्यान छैन, कसरी सत्तामा जाने
जस्तो कि यो उपनिर्वाचनले पनि त अहिलेको राजनीतिक दलको लोकप्रियता को लोकप्रिय भनेर स्पष्ट देखाउँछ भनेर आकलन गरिराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ सर, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना के छ अहिले यो स्थानीय तहको उपनिर्वाचन जुन हुँदैछ वडा र पालिका स्तरको
होइन। अहिलेको यो उपचुनाव हुँदैछ नि, यसमा एमाले र कङ्ग्रेसकै बिच मुख्यतः प्रतिस्पर्धा हुँदैछ, काङ्ग्रेसको बिच।
एमाले र काङ्ग्रेसको बिच, त्यसमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र कम्पिटिसनमा आउन सक्दैन सर?
अब होइन अहिले जस्तो रास्वपाको कन्डिसन भनेको सहरी एरियामा अलिकति सहरी एरियामा उनको अलिक पहिलाको चुनावमा प्रभाव देखियो,
सामाजिक सञ्जालको प्रयोग हुने एरियामा होइन?
सामाजिक सोसियल मिडियाको प्रभाव ठाउँमा, र त्यो प्रभाव अहिले अलिकति खस्यो जस्तो लागिन्छ। जस्तो सोसियल मिडिया एउटा तपाईँलाई चाहिँ धेरै इन्डिकेटरहरूमध्ये एउटा चाहिँ सूचाङ्कहरूमध्ये एउटा सामाजिक सञ्जाल पनि एउटा सूचाङ्क हो नि त, के अरे जनमत नाप्ने।
हो, हजुर,
र पहिला जस्तो अब रवि लामिछाने जो रास्वपाको जुन पक्षमा माहौल थियो, जो एउटा भिड थियो नि, त्यो क्रमशः खस्यो जस्तो लाग्छ, घट्दै गए।
घट्दै गए होइन, बिस्तारै
किनभने उनीहरूले अब कुनै चिज जनतालाई नयाँ डेलिभरी गर्ने चिज त केही सकेनन्।
सकेनन्।
आज जस्तो प्रचण्डलाई
गृह मन्त्रालयमा गएर पछिल्लो कार्यकालमा मात्रै करिब 4 महिना गृहमन्त्री बने, अघिल्लो कार्यकाल 1 महिना गरेर त 5 महिना गृहमन्त्री भए।
भए 5 महिनामा चाहिँ उनले पुराना अब राष्ट्रिय परिचय पत्रको कुरामा पुरानाले गरेको हुनाले मैले कन्टिन्यू गरेँ भने अरू पुराना भन्दा नयाँ आफूलाई अलिकति हामी पृथक हौँ, हामीभन्दा अरूभन्दा अलिक फरक छौँ है, के अरे फरक भन्नाले अनुहार फरक भएर भएन नि, विचारमा, नीतिमा, कार्यक्रममा फरक हुनु पऱ्यो नि, ती कुनै चिजमा फरक देखाउन उनले सकेनन्।
सकेन।
र उनका मन्त्रीहरूको पनि त्यति राम्रो कार्यकुशलता देखिएन। एकजना सुजना के अरे सुमना श्रेष्ठको सुमनाको त काम उनले गर्न खोज्दै थिइन्, अलिक विवादमा, उनको बाहेक अरूको त्यति राम्रो कार्यकुशलता देखिएन।
सुमना श्रेष्ठ भन्दा बाहेक अरूको कामहरू त्यति चर्चा भएन।
अनि पार्टीभित्र पनि अलिकति आन्तरिक विवाद पनि होला, जीवन्त पार्टीमा त विवाद त भइहाल्छ, त्यो त स्वाभाविकै हो।
भइहाल्छ।
जीवन
यो अहिले पछिल्लो समय सर, यो तपाईँसँग भन्दा अगाडि मैले केही नेकपा एमालेका व्यक्तिहरूसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने यहीँ स्टुडियोमा बसेर एमाले जतिको राम्रो कामहरू कसैले गर्न सकेको छैन, हामी नै नेपालमा सबैभन्दा राम्रो डेलिभरी दिने, जनतालाई आशा दिने पार्टी हौँ भनेर भने। तपाईँ त जनताको बिचमा घुलमिल हुनुभएको मान्छे, के राष्ट्रिय के भन्छ नेकपा एमाले काङ्ग्रेसमा अझै पनि त्यो किसिमको जनलहर छ सर? यिनीहरूले नै देश बनाउँछ, यिनीहरूभन्दा विकल्प छैन भन्ने किसिमको जनलहर देखिएको छ, के छ अहिले?
यिनीहरूप्रति जनलहर छैन, अर्को जनताले विकल्प पाइरहेका छैनन्। जस्तो गएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 20 सिटले विकल्प बन्न सक्छ कि भनेर केही सानो अँध्यारो अन्धकार अँध्यारोमा सानो एउटा चाहिँ मैनबत्ती पनि आशाको किरण हुनसक्छ नि, होइन, केही होला कि भनेर।
राष्ट्रिय स्वतन्त्र पार्टी नै विकल्प हुन सकेन? हुन सक्छ।
तर त्यो आशामा जनता निराशा भए, त्यो सोचे अनुसार डेलिभरी गर्न सकेनन्। अनि अहिले काङ्ग्रेस र कम्युनिस्टको यो एमाले र कङ्ग्रेसले जो भोट ल्याउँदैछ नि, यो अलिकति उनीहरूको परम्परागत रूपमा शक्ति छ, केही सङ्गठन छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अर्को विकल्प पाइरहेका छैनन्। अनि विकल्पको लागि सङ्गठन चाहियो, पोस्टर चाहियो एउटा। जस्तो रास्वपाको एउटा रवि लामिछाने पोस्टर थिए, उनी नि अब मेन पोस्टरैमा त्यति धब्बा लाग्यो होइन। एउटा राजनीति भोलि उनले न्याय पाउँछन्, उनी दोषी छन् निर्दोष छन्, त्यो आफ्नो ठाउँमा छ। एउटा विवादमा त आयो नि, कुनै पनि राजनीतिक मान्छे विवादमा आउनु राम्रो होइन।
आए।
त्यो भोलि प्रमाणित हुन्छ हुँदैन अलग, अप्रमाणित भए पनि उनी त्यसमा चाहिँ
अरूभन्दा पनि यसले गर्नै नसक्दो रहेछ, यसमा भिजन रहेछ, कार्यकौशलता रहेनछ भन्नु अझ नराम्रो कुरा रह्यो होइन।
विवादमा आए रहन्छ, नराम्रो विवाद आउनु नि नराम्रो नि होइन। त्यसले गर्दाखेरि चाहिँ जनताले विकल्प खोजिरहेका छन्, जनताले अब विकल्प खोजिरहेका छैनन् तर विकल्प पाइरहेका छैनन्। अब त्यस्तो विकल्पको कुनै दिन चाहिँ अलिकति कुनै नयाँ शक्ति आयो भने अब माओवादी एउटा विकल्पिक होला भनेर 64मा प्रयोग गरे, त्यत्रो सिट पनि जिताए, तर माओवादीले पनि केही डेलिभरी गर्न सकेन। एमाले र कङ्ग्रेसकै बाटोमा चाहिँ उनीहरू चाहिँ उनीहरूकै पदबटनमा हिँडे, उनीहरू पनि सत्ताकै लागि मात्रै हिँडे, जनतालाई त केही डेलिभरी गर्न सकेनन्। त्यसले गर्दा
जनताको यो जनलहर एमाले र काङ्ग्रेसप्रति मात्रै लक्षित भइरहनु चाहिँ उनीहरूले राम्रो काम गरेर हो कि उनीहरूभन्दा अरू छैन, अरू यिनीहरूभन्दा पनि थर्ड क्लास भए, खराब भयो भनेर हो सर?
अरू होइन राम्रो काम गरेर होइन, यिनीहरूको विकल्पै अहिले दह्रो विकल्प देशव्यापी नेटवर्क भएको विकल्प देखिएन।
किन हो? यिनीहरूभन्दा नि अरू खराब भयो भन्ने पनि अर्थ हो यो।
जस्तो अब रास्वपा जस्तो आयो, सहरी एरियामा आयो, गाउँमा आएन होइन। अब एकदम अलिकति सोसियल मिडिया जसले चलाउँछ ओर्छ ती मान्छेहरूसँग मात्रै उनीहरूको चाहिँ सम्पर्क भयो, ती मान्छेको मात्रै जनमत देखियो होइन।
हजुर
आम मान्छे छन् नि तलदेखि माथि सबै तह तबकाका मान्छेहरूको त्यहाँ चाहिँ त्यो मोमेन्टमा पार्टिसिपेट हुनै सकेन।
हजुर।
अनि त्यो कारणले हो। र एमाले र कङ्ग्रेसको अब हेर्नुहोस्, मलाई लाग्छ कुनै चाहिँ भोलि हर्क साम्पाङ बालेन शाह जस्ताले कुनै चाहिँ अलिकति पार्टी बनायो भनेदेखि त्यो ठुलो जनमत चाहिँ त्यतापट्टि आकर्षण हुन्छ, हेर्नुहोस् आकर्षित हुन्छ र
रवि के हर्क बालेनले पार्टी बनायो भने जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर नै उता जाने अवस्था रहला होइन? अब
जान सक्छ। काङ्ग्रेस एमालेकै मान्छे धेरै जान्छन् नि, किनभने कार्यकर्ता नजालान् तर जो भोटर छ ती त जान्छन् नि।
जान्छन् जान्छन्।
अब मान्छेले अहिले जनताले परिवर्तन चाहिँ खोजिरहेको छैन। यो तपाईँ अहिले एउटा हेर्नुहोस् न, जस्तो कुनै नेताले गएर काहीँ बोल्यो भने एउटा सूचाङ्क हो जस्तो सोसियल मिडिया, त्यो नेतालाई गाली गर्ने मात्रै हुन्छन्। अहिले के अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई
केही दिन अगाडि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई रङ्गशालामा मार्नेसम्मको कुरा भयो, हेर्नुहोस् त।
अनि के अरे गाली मात्रै गर्ने भेटिन्छ
डडेलधुरामा आफ्नै जिल्लाबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लखेटिए।
लखेटे कहाँ, यति मात्रै होइन। अहिले यहाँ मैले कुनै नेतालाई राम्रो भाषामा सबै भाषामा बोलेँ भने मेरो भिडियो हेर्दैनन्, त्यसलाई चाहिँ त्यति कमेन्ट आउँदैन। अहिले यति तथा नाम गाली गरेर बोल्यो भने त्यहाँ चाहिँ लाइक गर्नेको चाहिँ ताती लाग्छ, लाइक गरेको सङ्ख्या बढ्छ।
ताती लाग्यो, सेयर अत्याधिक हुन्छ।
हुन्छ। त्यो किनभने नेतापट्टिको फ्रस्ट्रेसन हो नि, घृणा हो नि।
हजुर,
त मैले चाहिँ यहाँ कुनै कुनै राजनीतिज्ञलाई सम्मानजनक भाषा, मिठो शब्द प्रयोग गरेँ भने के अरे भिडियो नै हेर्दैनन्। त्यो नेतालाई चाहिँ एकदम भल्गर, एकदम चाहिँ रुखो, एकदम के अरे अशोभनीय शब्द प्रयोग गरेर गाली गरे भने त्यो शब्द चाहिँ मान्छेले जसले गाली गर्छ त्यसको भिडियो धेरै हेर्छन्।
हेर्दैन।
त्यो भनेको जनताले नेताप्रति चाहिँ जनताको फ्रस्ट्रेसन हो कि होइन? होइन। अनि तपाईँले कुनै एउटा कार्यक्रम चलाउनुहोस् या नेताको राम्रो भाषा एकदम शालीनतापूर्वक सोध्नुहोस्, त्यो कसैले हेर्दैन।
हजुर।
जनतापट्टि नेतापट्टि चाहिँ जनताको ठुलो एउटा विस्तृतता छ। यो विस्तृतता कहाँ गएर ठोकिन्छ, कतिखेर ठोकिन्छ त्यो अहिले भन्न सकिँदैन। त ठोकेका दिन यहाँ विस्फोट हुन्छ।
भनेपछि राजनीतिक, नेपाली राजनीति अब विस्फोटको अवस्थामा पुगिसक्यो होइन?
हो, विस्फोटको अवस्था छ।
ज्वालामुखी विस्फोट भए जस्तो विस्फोट हुने अवस्था छ अब।
हुनसक्छ। विस्फोट हुँदै बेला एकैपट्टि भएपछि त्यसले केही मागिरहेको छैन नि। यहाँ कतिखेर विस्फोट हुन्छ, त्यो विस्फोटपछि कुन शक्ति आउँछ, कसले नेतृत्व गर्छ भन्न सकिँदैन, तर विस्फोटको अवस्थामा छ।
यदि यो राजनीतिक विस्फोट भइहाल्यो भने रवि लामिछाने पुनरुदय भएर राजनीतिक शक्ति बन्ने सम्भावना कतिको छ त?
त्यो सम्भावना अब उनीमा छैन, उनले सम्भावना गुमाइसके। हेर्नुहोस्, उनले चाहिँ जब 20-21 सिट जितेपछि चाहिँ अलिकति सरकारमा नगई केही सरकारको चाहिँ खबरदारी मात्रै गरेर सरकारका चाहिँ एउटा राम्रो अपोजिसनको काम गरेको भए जनताको अझ आशा बढेर जान्थ्यो।
हजुर
तर उनी पनि आखिरमा केन्द्र सत्ता केन्द्रितै भए।
हजुर।
नभए उनलाई चाहिँ नागरिकतामा विवाद आएपछि पनि जब उनी चाहिँ नागरिकता उनको रद्द भयो, त्यसपछि पनि 6 महिनाको लागि चुनाव सांसद नरहे पनि मन्त्री हुन खोजे होइन, पटक पटक उनी गृहमन्त्री नै हुन खोजे। अनि सत्ताको लागि चाहिँ आज उनी ओलीलाई चाहिँ गाली गर्छन्, आखिरमा ओलीकै हिजो चाहिँ पार्टीलाई विश्वासको मत दिएर ओलीकै समर्थनमा उनी गृहमन्त्री भए, प्रचण्डलाई उनले भोट दिएकै हो होइन।
हजुर
र अहिले पनि त्यो के अरे यो बिचमा चाहिँ ओली काङ्ग्रेस एमाले मिलेपछि ती रवि लामिछानेको पार्टीलाई त नलिएको न हो, लिएको भए चाहिँ सरकारमा आउन तयार थिए, आफ्नो चाहिँ रापसाप गर्न तयार थिए त्यो लागेका विवादहरू।
हजुर।
त्यसले गर्दा त्यो उनले मौका गुमाए। अब यसको मतलब यो होइन कि भोलि कोही अर्को वैकल्पिक शक्ति नै आउँदैन भन्ने कुरा हो। कोही न कोही पात्र आउँछ, कुनै कुनै सङ्गठन निर्माण हुन्छ। किन जनताले यी काङ्ग्रेस र एमालेप्रति वाक्क भइसके, अब यिनीबाट केही हुँदैन भन्ने कुरा।
हजुर। जस्तो कि सर नेपालमा अब राजनीतिक अस्थिरता बढ्यो, धेरैजनाले भन्दैछन् जनताको एकदम बेसिक निडहरूलाई पनि, सामान्य मानवाधिकारको पनि अब हनन हुन थाल्यो, जनताको सामान्य आवाजहरूलाई पनि दबाउन थालियो। यो हुँदै गर्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय उहरूले जति यति बेला चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प एकदमै चर्चामा छन्, जनताले एकदम निहालेर हेरिराखेका छन्। उहाँहरू जस्ता विश्वशक्तिका राष्ट्रहरूले चाहिँ नेपालको यो अस्थिर राजनीतिलाई, यो यहाँका स्थानीय जनताहरूमाथि भइराखेको यो दमनहरू अथवा भनौँ यहाँ राजनीतिक रूपमा बढिराखेको वितृष्णालाई कसरी हेर्ला सर? कसरी यो अन्तर्राष्ट्रिय रूपमा केही हस्तक्षेप होला यसमा?
हेर्नु, अब हेर्नु के अरे नेपालको पोलिटिक्समा, राजनीतिमा, राष्ट्रिय राजनीतिमा अमेरिकाको चुनाव, अमेरिकाको राष्ट्रपति जो भए पनि केही फरक पर्दैन।
फरक पर्दैन यसलाई।
फरक पर्ने भनेको चाहिँ कहाँनिर भने अमेरिकाले भारत र चिनप्रति जो नीति लिन्छ र त्यो नीति भारत र चिनले अमेरिकाप्रति लिने नीति व्यवहारको असर चाहिँ नेपालमा पर्छ।
हजुर।
अब उनीहरू भारतलाई कसरी हेर्छन्, भारतसँग कस्तो सम्बन्ध हुन्छ, भारत र अमेरिकाको सुमधुर सम्बन्ध भयो भने त्यसको असर नेपालमा एक प्रकारको पर्छ।
हजुर
अनि के अरे चिन र अमेरिकाको सम्बन्ध सुमधुर भयो भने त्यसको असर एक प्रकारको पर्छ। तपाईँलाई एउटा कुरा थाहा होला, जब 1971मा इन्दिरा गान्धीले जब चाहिँ रुससँग मिलिट्री प्याक्ट गरिन् 20 वर्षको
हजुर।
गरेपछि धेरै मल्टिनेसनल कम्पनीहरू त्यो चाहिँ चिनमा गएर स्थापित भए, अमेरिकन कम्पनीहरू। त्यो रुससँग चाहिँ भारतले मिलिट्री प्याक्ट नगरेको भए ती कम्पनीहरू इन्डियामा आउन सक्थे। र चिनको आज जो आर्थिक वृद्धि दर यसरी बढेको छ नि, यसमा नि कता कता प्रोफेसर हेनरी किसिन्जर जब विदेश मन्त्री भएर चाइना गए र उनले चाहिँ चाइनासँग सम्बन्ध सुधारेर अमेरिकाका धेरै बहुराष्ट्रिय कम्पनीहरू चाइनामा गएर सेटल भयो नि, त्यसपछि फड्को मारो।
हजुर।
त्यो इन्डियाले आज त्यो त्यसरी चाहिँ अझ विकास गर्न सक्थ्यो।
हजुर।
एउटा कुराको असर अर्को कुरामा पर्ने हो, अमेरिकाको डाइरेक्ट पर्दैन। अमेरिकाले भारत र चाइनालाई चाहिँ कसरी व्यवहार गर्छ, कस्तो नीति लिन्छ, त्यसको चाहिँ असर पर्छ, प्रत्यक्ष रूपमै पर्छ नेपाललाई।
नेपाललाई।
हो,
अब सर यो राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी राजनीतिक भविष्य कस्तो होला र कस्तो हुन पर्ला, तपाईँको सल्लाह?
अब यसमा हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य भन्ने कुरा एक त अब रवि लामिछानेको मुद्दा के हुन्छ त्यसमा भर पर्छ। दोस्रो कुरा त्यो मुद्दापछि उनका अरू नेताहरूको व्यवहार कस्तो हुन्छ। अहिले हेर्नुहोस्, एउटा पार्टीको एउटा नेता मुछिने बित्तिकै सिङ्गो पार्टी दोषी हुँदैन।
हजुर।
पार्टीमा त धेरै मान्छे हुन्छन्, धेरै नेता हुन्छन्, धेरै नेताको आफ्ना कमी कमजोरी होला नि, धेरै मान्छे नेता त संसारमा भएका छन्। एउटा रवि लामिछाने दोषी हुने बित्तिकै पार्टी नै सिद्धियो भन्ने कुरा पनि होइन, तर उनका पार्टीका अरू नेताहरूको व्यवहार कस्तो हुन्छ, उनीहरूको चाहिँ अब एक्सन कसरी जान्छन् र त्यसमा भर पर्छ।
होइन। हजुर।
यी कुराहरू भनेका थिए अरू पार्टी नेताहरूको व्यवहारले, उनीहरूको नीति कार्यक्रमले भर पर्छ। रवि भोलि पूर्ण दोषी भए पनि अरूले चाहिँ रवि लामिछानेलाई छोडेर आफ्नो हिसाबले आफ्नो नेतृत्वमा पार्टी अगाडि बढाउन सक्छ नसक्ने भन्ने कुरा होइन, त्यो चाहिँ नेताहरूको व्यवहारले र उनीहरूको कार्यक्षमतामा भर पर्छ। किन व्यक्ति त आउँछ जान्छ तर सङ्गठन त रहिरहन्छ नि, भने ऊ त 20वटा सिट 21वटा सिट भएको पार्टी हो अहिले पनि संसदको चौथो दल।
रहिरहन्छ, त्यसको भिजन दर्शनहरू रहिरहन्छ।
त्यही कारण एकजना रवि लामिछाने कि दोषी हुने बित्तिकै पार्टी नै सिद्धियो, पार्टी नै अब क्ल्यास हुन्छ भन्ने कुरा पनि होइन, त्यो चाहिँ नेताहरूको व्यवहारमा फरक पर्छ है।
हजुर हजुर। अन्तमा सर, जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज कार्यक्रमबाट? निकै नै महत्त्वपूर्ण कुराकानी भयो अहिलेसम्म।
अब हेर्नुहोस्, होइन अब सबै त यस्तै कुरा हो, खासै त केही छैन। अब जाडो सुरु हुँदैछ, अब तराईमा शीतलहरीको समस्या पर्न सक्छ, त्यसले गर्दा सरकारले, स्थानीय प्रशासनले, सबैले शीतलहरबाट बच्न जनतालाई जागरुक गरौँ होइन।
हजुर।
अनि अब मुलुकमा अहिले आन्दोलनको कुरा छ, अब आन्दोलनको कुरा होइन, मुलुक समृद्धि बनाउने कुरा हो। अनि आन्दोलन पनि ठोस एजेन्डा, कुनै महँगीको विरुद्ध राष्ट्र निर्माणको लागि कुनै विषयको खास विषयवस्तु छ भने सहभागी हुँ, होइन भने आन्दोलनको लागि आन्दोलन कुनै नेतालाई कुर्सीमा पुर्याउन, कुनै नेतालाई चाहिँ ठुलो भिड जम्मा गर्न, नेतालाई भाषण गर्नको लागि आन्दोलनमा जानु उपयुक्त हुँदैन। मेरो यही राय सल्लाह छ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, मेरो पनि तपाईँलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।
नमस्कार।
नमस्ते।